हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन। यो कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो, आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय, यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी, के यो जरुरतै छ? 20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। त्यो डोनाल्ड ट्रम्पले के भन्यो भने, मैले जितिनँ भने म यहाँ सबलाई लडेर जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन यो देश, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ। यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। राज्य अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा, पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएछन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के के को आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैनन्, चुनाव त लड्दै लड्दैनन्। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ। अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने, मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे, कुनै देश तल लागे त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब त्यो एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न थाइल्यान्डमा, म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो। अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ, अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ। त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट, रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिकाभन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ। त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ। It is lost. अमेरिकाले इलेक्सन फालिदिइसक्यो। अनि अमेरिकामा मेरै आँखा, अस्ति म बस्टनमै थिएँ डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि, त्यहाँ मान्छेहरूमालाई इलेक्सनमा उनीहरूको अहिलेसम्म उनीहरूको they have lost faith in election. यिनीहरू अब इलेक्सन भए भए त इलेक्सनबाट राम्रो मान्छे आउने भए त डोनाल्ड ट्रम्प त प्रेसिडेन्ट हुँदैन थियो। नेपालमा भए पनि उही अनफिट हुन्थ्यो। अब अमेरिकाको मारे फिट भइदियो। त्यसकारण हामीले अब यो मञ्चबाट एउटा सिलेक्सन गरौँ, एउटा सिस्टमको विचार गरौँ, सक्षम, व्यवहारिक र इमान्दार मान्छेलाई माथि ल्याउँ, यो देश उनीहरूको हातमा लगाइदिउँ र यो देशलाई अगाडि लैजाऊ भन्ने एउटा वातावरण बनाऊँ। हस्।
हस्, आदरणीय भाइ राजा पाण्डे।
अब हाम्रो अवस्था, हाम्रो देशको अवस्था चाहिँ एकदम नाजुक भएको छ, ज्यादै दयनीय अवस्थामा पुगेको छ। त्यसकारण चाहिँ हामीले अब केही गर्नुपर्छ। हामी पनि चुप लाएर अब चाहिँ नि यो देश ज्यादै नै एउटा चाहिँ एकदम नराम्रो अवस्थामा, एकदम विकृति अवस्थामा पुगिसकेको हुनाले हाम्रो राजनीतिज्ञहरूको जुन कार्यशैली छ, अक्षमताको कारणले, अकर्मण्यताको कारणले यो देश चाहिँ नि ज्यादै चाहिँ नि अव्यवस्थित भएको छ, अराजकता भएको छ। अब के भन्नु, मैले भन्नु भनेदेखि अब तपाईँले भर्खर सुन्नुभयो होला, एउटै पार्टीको एउटा चाहिँ उसले मात्रै पनि, नेताले मात्रै पनि, अब भन्नु सम्मान्यजीलाई नै भनौँ न, उहाँले अब कति आरोपहरू लाउनु भएको छ, त्यो त एउटा लिस्ट नै छ होइन। अब एउटा चाहिँ उनी पर्व नै होला, एउटा चाहिँ एउटा महाभारत पर्व नै होला जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ यहाँ अब पर्वहरू जस्तै चाहिँ यहाँ अनेक किसिमका काण्डहरू भइरहेका छन्। त्यसकारण हाम्रो देशको अवस्था एकदमै नराम्रो भएको हुनाले हामीले बौद्धिक मञ्च, एउटा चाहिँ प्राज्ञिक मञ्च एउटा खडा गरेर केही गरौँ भनेर।
शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले पुरा जिम्मा लिने, यातायातमा विद्यमान सिन्डिकेट व्यवस्थालाई तुरन्त खारेज गर्ने। अब राष्ट्रिय महत्त्व र स्तरका कदमहरू जुन पछि पछि आउँदै गर्छन् तिनीहरूमा के के हुन सक्छ त भनेर एउटा केहीहरू राखिएको छ। त्यसमा छ राज्यका प्राय सबै अङ्ग यथावत राख्ने। तपाईँको राज्य त परिवर्तन हुँदैन हो कि, तर के भने त्यसको सञ्चालन कसरी गर्ने भनेर परिवर्तन हुन्छ।
अनि विकासका कामहरू समयमै सिद्ध्याउने। अहिले हेर्नुहोस्, पैसा छैन, जेमा पनि पैसा छैन। त्यो सडक सुरु गर्यो, त्यहाँबाट पैसा छैन, त्यसै अल्पत्र छ। यो सिँचाइको सुरु गर्यो, त्यस्तै छ। अब त्यो के अरे, त्यो यहाँ छ नि एउटा पानी दिनको लागि तपाईँ हामीले मेलम्ची है।
मेलम्ची।
अब त्यो मेलम्चीको कथा कस्तो छ भने खालि पैसा खाने, पैसा खाने सिवाय अरू कुरै छैन त्यसमा। त्यसमा जसले पैसा धेरै खाएको छ त्यो कुरा त सबैले थाहा छ, तर अहिले चुप लागेर बसिरहेको छ। अब यो व्यवस्था नै, व्यवस्था जुन यो व्यवस्था आएको छ त्यो नै एउटा के भन्छ भ्रष्टाचारमा उभिएको व्यवस्था हो भनेर कतिपल्ट लेखिएको, कतिपल्ट भनिएको कुरा हो। खैर, त्यसपछि 6 महिनाभित्र गरिने कार्यहरू शिक्षा, स्वास्थ्य, यातायात, उद्योग, पर्यटन। अब खालि म
पोइन्ट मात्रै।
पोइन्ट मात्रै बताउँछु। अनि रोजगारी, वैदेशिक सम्बन्ध, जलस्रोत, अनि जनजाति र मधेस, स्थानीय विकास, स्थानीय मानिसहरूको सल्लाह अनुसार चल्ने, देशको सार्वभौमिकता र स्वतन्त्रता, सरकारी ढुकुटीको हिनामिना रोक्ने, राजनीतिको अपराधीकरण रोक्ने, कमिसन तन्त्र बन्द गर्ने, राजनीतिक, प्रशासनिक र सामाजिक छाडापन हटाउने, भागबण्डीकरण बन्द गर्ने, धर्म परिवर्तनमा रोक लगाउने, सामाजिक र सांस्कृतिक विखण्डीकरण हुन नदिने, सरकारी सुविधाको उपयोग सरकारी पदमा बसेका मानिसहरूले मात्र गर्न पाउने, न्याय सम्पादन स्थानीय निकायबाट गराउने। अब यो कसरी गराउँछ, के के गर्नुपर्छ भन्ने कुरा त डिटेल्समा छ यसमा। अब त्यो सबै कुरा त अहिले गर्नलाई त्यति उ छैन। तर के भने यो मुलुकमा नयाँ कुरा केही चिज गर्नुको लागि कोही मान्छेहरू तयार छन् भन्ने तपाईँहरू सबैले हेक्का गर्नु पर्यो भन्ने मेरो भनाइ त्यति हो। ल, त्यसको लागि धन्यवाद सबैलाई।
आदरणीय।